आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईको स्वर्गीय घरको बारेमा सोच्नुहोस्। जय मसीह। आज बुधबार डिसेम्बर 17 तारिक पुस 2 गते। आजको बाइबल खण्ड युहन्नाको पुस्तक 14 अध्यायको 2 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जाँदैछु। हाम्रो अनन्त घरको बारेमा सविस्तार विवरणसहित बाइबलले स्वर्गको बारेमा 500 भन्दा बढी पटक चर्चा गर्छ। स्वर्ग फर्कनुभन्दा केही समयअघि येशूले आफ्ना चेलाहरूलाई यसो भन्दै सान्त्वना दिनुभयो, मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जाँदैछु अनि फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। पद 2 मा ठाउँ भनेर अनुवाद गरिएको ग्रिक शब्द टोपोस हो, जसले एक विशिष्ट र पत्ता लगाउन सकिने स्थानलाई जनाउँछ। स्वर्ग एक वास्तविक भौतिक ठाउँ हो जहाँ हामी एक दिन येशू र हाम्रा उद्धार गरिएका प्रियजनहरूसँगै बस्नेछौँ। परमेश्वरले हाम्रो प्रत्येक हृदयमा स्वर्गका लागि भोक जगाउनु भएको छ। यो कुरा तपाईँले उपदेशकको पुस्तक 3 अध्यायको 11 पदमा हेर्न सक्नुहुन्छ। दोस्रो विश्वयुद्धको समयमा ्रयाङ्कलिन रुजबेल्टलाई आफ्नो अपाङ्गताको कारण सेनाहरूमाझ यात्रा गर्न गाह्रो भएको थियो। त्यसैले उनकी श्रीमती एलेनोरले उनको ठाउँ लिइन्। उनी वास्तवमै सिपाहीहरूको मनपर्ने महिला बनिन्। घटना र परिस्थितिको अवलोकन गर्दै उनले राष्ट्रपतिलाई सन्देश र पत्रहरू पठाइन्। प्रशान्त महासागरको एउटा यात्रामा उनले सिपाहीहरूको एक समूहसँग कुराकानी गर्न एक साँझ बिताइन् र पछि आफ्ना पतिलाई भनिन् कि उनीहरूको मनमा एउटै मात्र विचार थियो, युद्ध समाप्त गर्ने चाहना, ताकि तिनीहरू घर फर्कन सकुन्। परमेश्वरबाट उद्धार गरिएका सन्तानहरूले पनि स्वर्गको बारेमा त्यस्तै महसुस गर्छन्। हामी पृथ्वी नामक यस ग्रहमा तैनात छौँ, तर हाम्रो कार्यभार केवल अस्थायी हो। भजन रचयिताले भने, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र म परमप्रभुको घरमा सदा सर्वदै बास गर्नेछु। यो कुरा तपाईँले भजन सङ्ग्रह 23 को 6 पदमा हेर्न सक्नुहुन्छ। हामी त्यही कुरो अर्थात् सधैँभरि प्रभुको घरमा बस्ने चाहनाको अपेक्षा गरिरहेका छौँ, होइन र? यो पृथ्वी हाम्रो अस्थायी घर हो र हाम्रो स्थायी घर चाहिँ स्वर्ग हो भन्ने कुरामा पक्का हुनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।